नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, सजिलो पे अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर मैले भिडियो बनाएर अपलोड गरिसकेको छु साथीहरू, र तपाईहरुले पनि त्यो भिडियो हेरेर सजिलैसँग सजिलो पे अकाउन्ट बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले सजिलो पे अकाउन्ट बनाइसकेपछि तपाईहरुले आरएस 20 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले प्राप्त गरेको 20 रुपियाँ सजिलैसँग तपाईहरुले आफ्नो मोबाइल नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, तपाईहरुले सजिलो पे अकाउन्टमा विभिन्न ब्याङ्क अकाउन्टबाट पनि तपाईहरुले पैसा लोड गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले पैसा लोड गरिसकेपछि तपाईहरुले विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्छ, जस्तै खानेपानीको बिल तिर्न सक्नुहुन्छ, तपाईहरुले बिजुलीको बिल तिर्न सक्नुहुन्छ, मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्छ साथीहरू। र आजको भिडियोमा म तपाईहरुलाई सजिलो पे अकाउन्टबाट मोबाइल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई सजिलो पे अकाउन्टबाट मोबाइल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको सजिलो पे एप्सलाई ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र माथिपट्टि तपाईहरुले your ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ र यसमा तपाईहरुले पैसा लोड गरिसकेपछि तपाईहरुको पैसा देखाउने हो साथीहरू। र मैले पनि सजिलो पे अकाउन्ट बनाइसकेपछि आरएस 20 रुपियाँ प्राप्त गरेको छु साथीहरू। र तपाईहरुको अघि म यो 20 रुपियाँ मोबाइल रिचार्ज गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले तलपट्टि यो टपअपको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो टपअपको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले मोबाइल नम्बर कुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुभएको छ त्यो मोबाइल नम्बर यसमा राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै कि म मोबाइल नम्बर राख्न गइरहेको छु साथीहरू। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले मोबाइल नम्बर राम्रोसँग चेक गर्नुहोला। तपाईहरुको मोबाइल नम्बर एउटा मात्र नम्बर मिस्टेक भयो भने तपाईहरुको पैसा अर्को मोबाइल नम्बरमा जान्छ साथीहरू। त्यसैले तपाईहरुले मोबाइल नम्बर राम्रोसँग चेक गर्नुहोला साथीहरू। र चेक गरिसकेपछि तपाईहरुले एनटिसीको सिमको मोबाइल नम्बर टाइप गर्नुभयो भने तपाईहरुको एनटिसी देखाउँछ र तपाईहरुले एनसेलको मोबाइल नम्बर टाइप गर्नुभयो भने तपाईहरुको एनसेलको देखाउँछ। यति गरिसकेपछि तलपट्टि तपाईहरुले अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो अमाउन्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले कति रुपियाँ मोबाइल रिचार्ज गर्न चाहनुभएको छ त्यो टाइप गर्नुपर्ने साथीहरू। जस्तै कि म आरएस 20 रुपियाँ रिचार्ज गर्न चाहन्छु, त्यसैले आरएस 20 रुपियाँ टाइप गरेँ। यति गरिसकेपछि तलपट्टि तपाईहरुले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, अमाउन्टको अप्सन, त्यसपछि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र क्यासब्याक तपाईहरुले 2% देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले क्यासब्याक 2% प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले तलपट्टि यो एरोको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो एरोको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले कन्फर्म पेमेन्टको अप्सन आउँछ साथीहरू। र तपाईहरुले यहाँ क्यान्सल र प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले अब रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईहरुले फेरि क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईहरुले क्यान्सलमा क्लिक गर्न सक्नुहुन्छ। र साथीहरू, रिचार्ज गर्नको लागि तपाईहरुले यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलो पे अकाउन्ट बनाउँदाखेरि एमपिन क्रिएट गर्नुभएको हुन्छ साथीहरू। तपाईहरुले एमपिन टाइप गर्नुपर्ने हुन्छ। जस्तै कि म एमपिन टाइप गर्न गइरहेको छु साथीहरू। तपाईहरुले 4 डिजिटको एमपिन टाइप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ सेभ पेमेन्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले सेभ पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुले सेभ पेमेन्ट गर्न चाहनुहुन्न भने तपाईहरुले ब्याक गर्न पनि सक्नुहुन्छ साथीहरू। यसरी ब्याक गरिसकेपछि तपाईहरुको मोबाइल नम्बरमा सजिलैसँग सजिलो पेबाट रिचार्ज हुन्छ साथीहरू। र तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, सजिलो पेबाट तपाईहरुले मोबाइल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने कुरा। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।